बजै नमस्कार।
त्यो भाग्यमानी हुनु।
बजै कति वर्ष हुनुभयो तपाईँ?
है। अब 70 वर्ष।
70 वर्ष हुनुभयो। ए
हामी काम गर्नु सक्दैनौँ।
आरामै हुनुहुन्छ?
हामी दाउरा माग्यौँ बाल्छौँ पो।
दाउरा पनि मागेर बाल्नुहुन्छ। अनि डेराबारामा कतिको सहकर्मी कतिको सघाउनुहुन्छ डेराबाराले?
ए डेराबाराका छोरा छन्, मलाई दाउरा दिन्छन्, पिठो दिन्छन्, धिनो दिन्छन्, तिउन दिन्छन्।
अनि बोई अनि यहाँ हजुरको छोरा नातिहरू हुनुहुन्छ होला त?
छन् त, छोराले पनि गर्छन् त।
छोराहरूले पनि गर्नुहुन्छ? ए अनि छोरा यो हजुरको घर हो? यो हजुरको घर हो?
त्यो मेरो घर हो।
ए यतापट्टि छाना रहेछ, उतापट्टि चाहिँ टिन हाल्नु भएको रहेछ है आमा। हजुरले नै हाल्नुभयो कि छोराहरूले हाल्नुभयो?
अब मैले हालेको।
ए हजुरले हाल्नुभयो।
टिन पनि मै हालेको, छाना पनि मै हालेको।
ए ए टिन पनि हजुरले हाल्नुभयो अनि छाना पनि आफै हाल्नुभयो। अनि कसरी हाल्नुभयो त आमा? त्यतिखेर त अब अवस्था थिएन होला।
ए पैसाले हालेको।
कसरी हाल्नुभयो? भट्टाबाट जुगाड गरेर हाल्नुभयो कि कि छोराहरूले सहयोग गर्नुभयो?
भत्ताबाट। छोराले पठाइदियो, अब तेरो मामाले।
ए मामाले पठाइदिनु भयो। अनि
आमा छोराको बराबर 1 लाख बढी लाग्यो।
यसमा 1 लाख बढी लाग्यो आमा?
लाग्यो नि।
तलैबाट भान्डा पनि लगाउनु भयो कि?
अन्तरको ताला फालेको।
ए अनि आमा, अनि त्यो हजुरको छोराहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरा बोतल।
बोतलमा हुनुहुन्छ? ए सबै दुवै कतिजना छोरा कतिजना हुनुहुन्छ हजुरको?
एउटा दुई भाइ।
दुई भाइ?
एउटा यहीँ छ।
ए एउटा यहीँ हुनुहुन्छ। यहाँ कान्छा हुनुहुन्छ कि जेठा हुनुहुन्छ?
जेठा।
जेठा यहीँ हुनुहुन्छ। अनि कान्छा चाहिँ कान्छा बोटोली हुनुहुन्छ।
कान्छा बोतल।
कति वर्ष पहिलाबाट हुनुहुन्छ आमा? कति वर्ष पहिलाबाट हुनुहुन्छ क्या आमा? उनी उहाँ चाहिँ
बोतल 20-25 वर्ष त।
हजुरको छोरो 20-25 वर्ष मस्तै पछि रहेछ। हुन्छ आमा, धन्यवाद छ, यति धेरै कुराहरू गरिदिनु भयो। अनि आमा सबै कुराहरू गऱ्यौँ। अनि हजुरको छोराहरूले चाहिँ पैसा पठाइदिनुहुन्छ कि हुन्न?
पठाइदिन्छ।
यता बाख्रा पनि आए।
बाख्रा पनि बाख्रा भात एउटा झन् फार्न पुग्नु गएको कति अरू भएन लौराले भरोसा मासु मास खाने।
ए बाख्रा, ल बाख्रा देखाइदिनु, उता देखाइदिनु। हेर्नु त बाख्रा पनि यहाँतिर फुपू आउँदै हुनुहुन्छ।
तल जाऊ है।
फुपू कताबाट आउनुभयो?
अनि के थियो गोलाबाट।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? गोलाबाट आउनुभयो? ए हुन्छ। बाख्रा मस्ती पाल्नु भएको रहेछ त।
मस्ती छन् मन क्या।
कति
अनि त्यो कसले फोटो खिच्ने, कसले के गराउँछ त?
कति छन् बाख्रा?
कुरा गर क्या, मलाई कुरा गर्नु पऱ्यो।
छैनन्, दुईटा तिनवटा छन्।
ए हुन्छ, दुई तिन, दुई तिन होइन, दुई तिन पनि 10-12 को त हेर्छु त मलाई, दुईटा तिनवटा भन्नुभयो हजुरले, 10-12 को त छन् त।
अनि के हो त्यो?
के मर्नु न मर्नु लागेका जति
ठिक छ क्या,
हुन्छ।
बाख्रा
तेर्नु ठिक छ।
सबै सकेको छन् भयो।
कति नै
ए
अनि लास्टमा दुई बसीले हुन्छन् भयो।
सकेका छन्।
ए हुन्छ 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 हुन्छ, छुट्टी भयो अब।
सक्ने पनि सक्दैन,
हुन्छ हुन्छ हस् हुन्छ।
पाल्नु पनि सक्दैन, दुना पनि दुख्छ।
हामी यहाँ बोईसँग कुरा गर्दैछौँ थोरै, त्यही भएर।
हुन्छ हुन्छ।
हुन्छ।
के
हाम्रो फुपू हुनुहुन्छ, उहाँ चाहिँ गोर्खालाबाट भर्खरै मात्रै फर्किनु भएछ।
कगर खाने हो न, बासन कगरै छैन मैले होइन।
उहाँले ककर पनि खानुहुन्छ, बेला मौकामा ककर खाइरहनुहुन्छ बोईले चाहिँ।
अब राखौँ, अब बित्नु जान्छ।
अनि हुन्छ आमा, अब हामी चाहिँ छुट्टिन्छौँ।
ल
दुःख सुख कति वर्ष हुनुभयो अरे?
70।
70 वर्ष हुनुभयो। ए धन्यवाद छ आमा, यो कुरा गरिदिनु भयो, तपाईँहरूसँग दुःख सुख कुरा गरेर एकदम खुसी लाग्यो आमा। आफ्नो ख्याल गर्नुहोला। भत्ताको पैसा आउँदाखेरि चाहिँ त्यो भत्ताको पैसालाई चाहिँ अन्य ठाउँमा नहाल्नु होला, लागत लगाउनु होला, कतै लगाए पनि या त फेरि खानु होला, राम्रो राम्रो खानु होला आमा, है त।
ए लगाउने हुनु र रुकुमको पैसा रुकुममै रहन्छ, सानसुन भइहाल्छ।
त्यही त, खाने होइन त आमा, घर ल्याउने, घर ल्याएर खाने, आफूले मिठो मिठो खाने है आमा।
हामी के के जुन नाच्छ त भयो।
ओके हुन्छ आमा, छुट्टिन्छौँ है त। हुन्छ। यतापट्टि हाम्रो भच्ची हुनुहुन्छ, यहाँनिर चाहिँ थोरै मात्रामा उहाँसँग कुरा गर्न खोजेको पनि हुन्छ, ठिकै छ, बच्चीसँग अब कुरा नगरौँ। हाम्रो आमा हुनुहुन्छ यहाँनिर। आमा, आमा
के लग्छु
हजुर।
म चाहिँ पहिले लग्छु क्या, मलाई कुरा गर्नु
सन्चो हुनुहुन्छ हजुर चाहिँ?
ए सन्चै छौँ बा, के।
पठाइ।
अनि उहाँको के पर्नुहुन्छ तपाईँ चाहिँ?
म
उहाँको मेरो आमा पर्नुहुन्छ, म छोरी पर्नुहुन्छ।
ए, आमा र आमा उहाँ हुनुहुन्छ, हजुर छोरी हुनुहुन्छ?
हजुर, म छोरी हुन्छु।
ए, हुन्छ। अनि आमा अहिले कताबाट आउनुभयो त आमासँग भेट गर्न?
म झार छिन्नु गएको, अनि यो एक खुट्टे एउटा बेरा पालेसँग, अनि त्यहाँबाट झार छिन्नु गएको।
ए, भेडाहरू पनि पाल्नु भएको छ?
पाल्नुपर्छ त, के गर्ने र।
ए, भेडाहरू पनि पाल्नु भएको रहेछ आमाले। आमाहरू भनेको गाउँघरमा बोल्न जान्नुहुन्न। अब हजुर तपाईँ चाहिँ नर्मली भनौँ भनेपछि अब नर्मली कुराहरू गर्दाखेरि चाहिँ अब हजुर तपाईँ चाहिँ लगाउन सक्नु हुँदैन। त्यही भएर तपाईँले आफै बुझेर चाहिँ साथ दिनुहोला। अनि आमा, भेडा चाहिँ कति छन्?
दुईटा छन्, एक बछेली छन्।
दुईवटा एक बछेली छन्?
अब बोल्न जान्दिनँ।
हुन्छ आमा, धन्यवाद छ। अनि बुवा कता हुनुहुन्छ?
तेरो बुवा ती छन्।
ए, बुवा कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ कि?
घरमै हुन्छन्, बसेका छन्, सक्दिनन्, बुढा बुढी बस्छन्।
बुवा कति वर्ष हुनुभयो आमा?
80 वर्ष हुनुभयो।
80 वर्ष हुनुभयो? हुन्छ आमा, 80 वर्षको वृद्ध बासँग हामी भेट्ने प्रयास गर्नेछौँ भोलिको समयमा। अवश्य पनि पार्ट 2 लिएर तपाईँको कहाँ पुग्नेछौँ। हुन्छ, धन्यवाद छ यो समय दिनुभएकोमा। हस्।